एकजना स्टुडेन्ट टिचरभन्दा जहिले जान्ने हुन खोज्दो रहेछ। अक्सर अहिलेको स्टुडेन्टहरू टिचरभन्दा जान्ने नै हुन खोज्छन्, तर आवश्यकताभन्दा बढी जान्ने भयो भने के हुन्छ सुन्नुहोस् है। जब ऊ क्लासमा टिचर आउँथ्यो, टिचर आएर पढाउन सुरु गर्दाखेरि उसले सिधै टिचरलाई के भन्दो रहेछ भने, सर तपाईँले जे जे मलाई पढाइरहनु भएको छ सबै मलाई आउँछ, मलाई नआउने कुरा मात्रै पढाउनुहोस्। टिचरले भन्दो रहेछ, मैले तँलाई मात्रै पढाएर हुन्छ, यहाँ जम्मा 50-60 जना स्टुडेन्ट छन्, मैले नजान्नेलाई पनि सिकाएर सबैलाई सँगै पढाएर अगाडि लिएर जानुपर्छ भनेर टिचर भन्दो रहेछ। स्टुडेन्ट भन्छ, त्यसरी हुँदैन, जुन कुरो मलाई आउँछ त्यो किन तपाईँ पढाउनुहुन्छ, मलाई जे आउँछ जे आउँदैन त्यो पढाउनुहोस्, यो तपाईँले पढाएको जति मलाई सबै आउँछ भनेर भन्दो रहेछ। र टिचरले जे पढाउने हो उसले अलरेडी तयारी गरेर आउँथ्यो, किनकि उसलाई टिचरसँग कहिले पनि हार्नु छैन। टिचरलाई पनि वाक्क लागेछ, तँ जस्तो मूर्ख स्टुडेन्टलाई मैले पढाउनु भन्दा चाहिँ बरु म ध्यान गर्न जान्छु भनेर चाहिँ खोला, स्कुल पछाडिको एउटा खोलामा ध्यान गर्न जानुभएछ। अब स्टुडेन्ट मैले भनिसकेको छु, स्टुडेन्ट पनि यस्तो स्वभावको मान्छे हो कि ऊ टिचरसँग भन्दा कहिले कम हुन खोज्दैन, टिचरसँग कहिले ऊ हार्न खोज्दैन। टिचर ध्यान गर्न गएको देखेर ऊ पनि पछि पछि टिचरसँगै ध्यान गर्न गएछ र दुवैजनाले भोलेनाथको ध्यान गरेछन्। अब भोलेनाथ प्रसन्न हुनुभयो, सुइँ माथिबाट तल झर्नुभयो र यसो हेरेको टिचर पनि छ स्टुडेन्ट पनि छ। र भोलेनाथले के सोच्नु भएछ भने, जे भए पनि टिचर भनेको अलिकति रेस्पेक्ट गर्ने नै पर्सन हो, त्यही भएर म पहिले टिचरलाई चाहिँ वर दिनु पर्यो, के वर दिनुपर्छ भनेर चाहिँ भोलेनाथले चाहिँ टिचरलाई आँखा खोल भनेर भन्नुभएछ। जब टिचरले यस्तो आँखा खोलेको, अगाडि विद्यार्थी पनि छ। अब परो टिचरलाई फसाद, यदि मैले भोलेनाथसँग कुनै वर मागेँ भने मेरो पछाडि भनेको मेरो स्टुडेन्टको पालो आउँछ, उसले आज पनि मलाई टप्छ। त्यही भएर उसले के दिमाग लगाएछ भने, म पहिले स्टुडेन्टलाई वर मगाउँछु, त्यस पछाडि मात्रै म माग्छु भनेर उसले भोलेनाथलाई के भनेछ भने, भगवान् म वर पक्कै पनि माग्छु, तर मभन्दा अगाडि मेरो स्टुडेन्ट छ यहाँ, स्टुडेन्टको पहिले इच्छा पुरा गरिदिनुहोस्, त्यसपछि म माग्छु भनेर भोलेनाथलाई टिचरले भन्नुभयो। त्यसपछि भोलेनाथले ठिक छ विद्यार्थीलाई आँखा खोल भनेर भन्नुभयो। त्यसपछि स्टुडेन्टले आँखा खोल्यो है। आँखा खोलिसकेपछि के माग्छौ तिमी वर भनेर स्टुडेन्टलाई सोद्धाखेरि स्टुडेन्टले के भनेछ भने, भगवान् मलाई त्यस्तो खासै त्यस्तो वर त केही चाहिँदैन, तर मलाई यस्तो एउटा शक्ति दिनुहोस्, यस्तो एउटा वर दिनुहोस्, मेरो गुरुलाई जे दिनुहुन्छ, मेरो टिचरलाई जे दिनुहुन्छ त्यसको ठ्याक्कै डबल चाहिँ मलाई चाहिन्छ भनेर त्यो किसिमको वर मागेछ स्टुडेन्टले। त्यस पछाडि अब टिचरको पालो आयो। भोलेनाथले टिचरलाई चाहिँ के माग्छौ भनेर सोध्नुभएको, टिचर त अब पुरै दिमाग घुमिसक्यो। टिचरले चाहिँ भोलेनाथ अलिकति म प्रति दया लाग्छ भने हजुरले मलाई अर्ध पागल बनाइदिनुहोस् भनेछ।